भित्र लगाइदिउँ, कहाँ छ त्यहीँ लगाइदिउँ न।
भित्र एकजना चुकुल लाएर पनि
छैन छैन। नाजायज कुरा गरियो, गलत कुरा गरियो, पुष्टि नहुने कुरा गरियो। तपाईँहरू ठिक ठाउँमा हुनुहुन्छ भने सूचनाको हक अन्तर्गत तपाईँहरू यो रोल मोडल हुने ठाउँ हो। सार्वजनिक गर्नुहोस्, यतिवटा बैठक गऱ्यौँ, यति तलब खायौँ, यति भत्ता खायौँ, यहाँभन्दा बढ्ता खाएको छैन। सार्वजनिक गर्न चुनौती दिन्छौँ, किनभने हामी त पारदर्शी हुनुपर्छ नि पत्रकार भनेको।
मैले कमसेकम 1500 देशभरिका पत्रकारहरूलाई हस्ताक्षर सङ्कलन गराएर बुझाएको थिएँ र प्रधानमन्त्रीलाई पनि जानकारी गराएको थिएँ, सञ्चार मन्त्रीलाई पनि जानकारी गराएको थिएँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत 50 पन्ना लामो चाहिँ नि मैले विरोध पत्रसहित कार्यक्रमहरू चाहिँ नि बुझाएको थिएँ। यो ज्यादतीका विरुद्धमा अहिले जुन हामी सबै पत्रकारहरू सङ्घर्षमा उत्रिएका छौँ, यसलाई चाहिँ नि अन्तिमसम्म हामी अगाडि बढ्नुपर्छ। र जहाँसम्म यो प्रेस काउन्सिल खारेज गर्ने पर्ने हामीले माग राखेका थियौँ पहिला, र अब त खारेज त हुँदैछ हुँदैछ र कसरी हुन्छ हामी सम्पूर्ण पत्रकारहरू एक भएर यस प्रेस काउन्सिलभित्रका ज्यादतीहरू, यसका अवाञ्छित गतिविधिहरूलाई चाहिँ हामीले निर्मूल पार्न सशक्त रूपमा आवाज उठाउनुपर्छ। यहाँ अस्ति केही महिना अगाडि केही साथीहरू आएका थिए, अलिकति रक्सी किन्दैछु म, किन रक्सी किन्ने भन्दाखेरि त्यहाँ लगेर बुझाउनुपर्छ ल भन्नुहोस्, त्यो म आवश्यक परे प्रमाण पनि उपलब्ध गराइदिन्छु। र मैले 10,000 रुपियाँ दिएर चाहिँ नि घ वर्गमा पारेँ भन्ने साथीहरू पनि धेरै छन्। यहाँ पैसा र रक्सीमा चाहिँ नि वर्गीकरण हुन्छ। यस्तो प्रवृत्तिलाई जबसम्म हामीले समाप्त पार्दैनौँ तब
भने दुःख लाग्दो कुरो यो वर्षेनी यो धरना दिनुपर्ने, वर्षेनी हामीले चाहिँ आन्दोलन गर्नुपर्ने, यो वर्गीकरण कहिलेसम्म हो त खास होइन। अब धेरै साथीहरूले कुरा त राखिसक्नु भयो, यो आन्दोलन भनेको त आज मात्र घोषणा गरेर त पक्कै होइन नै रहेछ होइन। केही समय अगाडि पनि मन्त्रीज्यूलाई प्रधानमन्त्रीज्यूसम्म चाहिँ अब ज्ञापन पत्र पनि बुझाइसक्यो, विरोध पत्र पनि बुझाइसकेको अवस्था रहेछ। अब मैले भन्नुपर्दा चाहिँ के हो भने जबसम्म प्रेस काउन्सिलभित्रका भाइरसहरूलाई हामीले चाहिँ निकाल्दैनौँ, समाप्त गर्न सक्दैनौँ, तबसम्म आजको दिन जस्तो फेरि पुनः नदोहोरिएला भन्न पनि सकिन्न। जबसम्म यहाँनिर एउटा घर ज्वाइँको रूपमा बस्दै आएको एउटा पित पत्रकारिता गर्ने एउटा केही मानवहरू छन् यहाँ, जुन चाहिँ सधैँभरि एउटा दैनिक पत्रिका जस्तो आफ्नो पत्रिकालाई क वर्गमा राख्न सफल हुनुभएका केही मान्छेहरू छन्, केही तत्त्वहरू छन्। ती तत्त्वको नाम लिन पनि आज मलाई घिन लाग्छ, साथीहरूलाई पनि त्यस्तै लाग्छ होला। अब अर्को कुरो चाहिँ यो प्रेस काउन्सिलबाट जुन ढङ्गले एउटा विभेदपूर्ण ढङ्गले जुन वर्गीकरण गर्दै आएको कुरामा चाहिँ जुन चाहिँ यहाँको जुन प्रेस काउन्सिलका कार्यकारी अध्यक्ष लगायतका यहाँका भाइरसहरूले जुन ढङ्गले चाहिँ पत्र पत्रिकामाथि एउटा विभेदपूर्ण ढङ्गले चाहिँ भेदभाव गर्दै आएको छ, यो प्रति नेपाल सरकार बेलैमा सचेत हुन नसकेको पनि अनुभूति भइरहेछ। त्यस कारणले यो स्वतन्त्र पत्रकार सङ्गठन नेपाल।
अब म यसमा ऐक्यबद्धताको लागि वरिष्ठ पत्रकार विजय विस्फोटज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसो छ, आज त साँच्चीकै विस्फोट हुनुपर्छ। यो वास्तवमा मैले पनि वर्गीकरणको लागि मैले पनि 3 वर्ष नेतृत्व गरेको थिएँ। यो यही ठाउँ हो, हामीहरू यही नै छौँ, केही परिवर्तन भएको छैन। जसरी हाम्रो मित्र लामाजीले भन्नुभयो, एलएस लामाजीले, उहाँले चाहिँ यो भाइरस भन्नुभयो, म भाइरस भन्न चाहँदिनँ। केही काँचा वायुहरू छन् यहाँ। त्यो काँचो वायु भनेको के हो भने त्यसले लुकेर मान्छेलाई झुन्ड्याउने काम गर्छ र त्यसलाई खली खुवाउनु पर्ने हुन्छ। हाम्रो यो आन्दोलनको खली अलिक पुगेन जस्तो लागिरहेछ र मलाई लाग्छ त्यो खली नखुवाएसम्म त्यो काँचा वायुहरू यहाँबाट निस्किन्नन्।
त्यस कारणले अब हामी काँचा वायुहरूलाई साँच्चीकै निष्कासन गर्नेतर्फ जानुपर्छ। र हाम्रो दुईटा चरित्र छ यहाँ, त्यो चरित्रबाट हामी मुक्त भएनौँ भने यो काँचा वायुहरूले हामी सबैलाई त्यो झुन्ड्याउने काम गरिरहन्छ। त्यस कारणले गर्दा त्यो भनेको के हो भने हामी पेसागत जब पेसा सञ्चारकर्म गरिरहेछौँ, पत्रकारिता गरिरहेछौँ भने त्यो बेला हामी आफ्नो राजनीतिक पार्टीको संलग्नताबाट मुक्त हुन सक्नु पर्यो। त्यो रहेसम्म आजको जुन यो उपस्थिति हामी देखिरहेछौँ, कहीँ न कहीँ यो राजनीतिक पार्टीको दासता हामीले स्वीकारेको हुनाले यो आन्दोलन जहिले पनि एउटा प्याच वर्क भन्छ क्या, त्यो पाल टाल्ने काम मात्रै भइरहेको छ। त्यस कारणले गर्दाखेरि पेसागत रूपमा हामी जबसम्म एक हुन सक्दैनौँ, राजनीतिक आस्था विचारलाई हामीले पत्रकारिताभन्दा अलिक पर राखेर गर्न सकेनौँ भने अब यसले कतिपय नेता जन्माउने आन्दोलन पनि हुनसक्छ। यो भोलि आउने चुनावमा क्यास गर्ने बाटो पनि हुन्छ, फेरि मैले वर्गीकरणको लागि नेतृत्व गरेको थिएँ नि भनेर, त्यसबाट पनि हामी मुक्त हुन सक्नु पर्यो। र मलाई लाग्छ हामी सबैलाई थाहा छ वर्गीकरणको मुख्य कुरा समानुपातिक विज्ञापन। कुनै पनि पत्रिकाले आफ्नो गरेको कामको एउटा स्तर हो त्यो। अब अर्को आएर यो लोक कल्याणकारी विज्ञापनसँग गाँसिन पुगेको हुनाले कतिपय विवादहरू योसँग यो गाँसिएको छ। त्यसकारणले वर्गीकरण र लोक कल्याणकारी विज्ञापन दुईटै एक अर्काका पाटो होइनन्। हामीले बुझ्नुपर्ने कुरा तपाईँले गरेको कामको स्तर मूल्याङ्कन हो वर्गीकरण, र त्यो निष्पक्ष हुनको लागि फेरि तेस्रो खालको पनि काँचो वायु छ यहाँ, त्यो एबिसी भनेर छ। त्यो कहाँ बस्छ, कस्तो अनुहार छ, आजसम्म हामीले देखेका छैनौँ। कमसेकम साना लगानीको पत्रिकाले हामीले देखेका छैनौँ। त्यो हाम्रो प्रतिनिधिको रूपमा यहाँ कायम छ। त्यस कारणले गर्दा यावत कुरा हामी सबै पत्रकार लेख्नेहरू बोल्नेहरू नै हो। हामी धेरै कुरा बोलेर लेखेर नै आफ्नो जिम्मेवारी पुरा गर्ने, आज हामी आफ्नै अधिकारको लागि यहाँ उभिनु परेको छ चिसोमा। त्यस कारणले गर्दाखेरि।
टु the पोइन्टमा चाहिँ अगाडि लानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ होइन। र क्रान्तिकारी पत्रकार महासङ्घ यो आन्दोलनको लागि चाहिँ ऐक्यबद्धता होइन, यो आन्दोलनको लागि जस्तोसुकै पनि अनि अब आन्दोलन गरे पनि यसको लागि चाहिँ क्रान्तिकारी पत्रकार महासङ्घ चाहिँ अगाडि बढ्न चाहन्छ होइन। त्योहरूले चाहिँ अब हामीले चाहिँ अनि मैले चाहिँ के हो भन्दा एउटा चाहिँ ऐक्यबद्धता मात्रै जनाउनु खोजेको यहाँ खासै क्रान्तिकारी पत्रकार महासङ्घको होइन। त्योहरूले अब चाहिँ हामी।
पत्रकारिता पढाउने पनि विद्यार्थी के अरे टिचर भएको नाताले भन्छु, बडा लाज र बडा शर्मले यहाँ आएको हो म चाहिँ। हामीले पढाउने बेला त्यस्तो भनिरहेको तर आफै चाहिँ अन्यायमा परेर यो धरना गर्नु परेको छ। यो इतिहासकै एउटा के भन्छ कालो दिन मेरो लागि र भनौँ न सबै पत्रकारहरूको लागि हो जस्तो लाग्छ। र यो प्रेस काउन्सिलमा भइरहेको जुन यो विकृतिहरू छ यसको विरुद्धमा हामीले नबोली कसले बोल्ने र यहाँ नबोली हामी को बोल्ने? न हामी कतै ठेकदार हौँ न कतै कर्मचारी हौँ, हाम्रो पेसा यही हो। यसमाथि हुने अन्याय अत्याचारका विरुद्ध हामी सबै एकजुट भएर लाग्नुपर्छ र बोल्नुपर्छ भन्ने लाग्नु।
सँगै के भनिएको छ भने त्यहाँ यो नाजायज कुरा गरियो, गलत कुरा गरियो, पुष्टि नहुने कुरा गरियो। तपाईँहरू ठिक ठाउँमा हुनुहुन्छ भने सूचनाको हक अन्तर्गत तपाईँहरू चाहिँ रोल मोडल हुने ठाउँ हो, सार्वजनिक गर्नुहोस्। यति एउटा बैठक गऱ्यौँ, यति तलब खायौँ, यति भत्ता खायौँ, यहाँभन्दा बढ्ता खाएको छैन। सार्वजनिक गर्न चुनौती दिन्छौँ, किनभने हामी त पारदर्शी हुनुपर्छ नि पत्रकार भनेको। विभिन्न रिपोर्टहरूले भनिसकेको छ के कसो भनेर, त्यसमा धेरै नजाउँ। अहिले तारामणिजीले कुरा चाहिँ क्लियर पारिसक्नु भएको छ। त्यसो भएको हुनाले अब यो गलत ठाउँमा गलत कुरालाई नै तपाईँहरू समाएर बसिरहनु हुन्छ भने, अब पनि सच्चिनुहुन्न भने, सचेततापूर्वक दिएको चेतावनीलाई मान्नुहुन्न भने अब यो मक्किसक्यो, धमिरा लागिसक्यो, अब भत्किनेवाला छ। हामी कहाँ थाप्न सक्दैनौँ, राम राम भन्ने मात्रै हो। यति आग्रह गर्दै म आदरणीय उहाँ मञ्चमा आएर उहाँलाई चाहिँ यहाँ साथी माथि आउन अनुरोध गर्दछु। ताली बजाएर उहाँको सम्मानमा चाहिँ यहाँ साथीहरूलाई चाहिँ आइक्यबद्धताको लागि अनुरोध गर्दछु। पत्रकार महासङ्घका केन्द्रीय लेखा आयोगका सदस्य भूपेन्द्र आचार्यजी पनि आउनु भएको छ, यहाँ अगाडि आउन अनुरोध गर्दछु। अगाडि आउन अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य माधव चौलागाईज्यू आउनु भएको छ, उहाँलाई पनि अगाडि आउन अनुरोध गर्दछु। र हाम्रो लामो भयो कार्यक्रम वक्ता चाहिँ अब हामी टुङ्ग्याउँदैछौँ, दोस्रो चरणको कार्यक्रम घोषणा हुन्छ, त्यसअनुसार जानेछौँ। र यो केन्द्रीय सङ्घर्ष समितिको संयोजक दीपक पाण्डेज्यूलाई यो कार्यक्रम समापन गर्दै केही नयाँ कार्यक्रमको घोषणा गरिदिनु हुन र यो कार्यक्रम औपचारिक रूपमा टुङ्ग्याउन म अनुरोध गर्दछु।
कार्यक्रममा उपस्थित पत्रकार महासङ्घका केन्द्रीय सचिव सहित सम्पूर्ण आदरणीय दाजुहरू, साथीहरू र मेरा मित्रहरू, म केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट कलमजीवी पत्रकार दीपक पाण्डे हार्दिक अभिवादन गर्दछु। आदरणीय साथीहरू, आज हामी एउटा सङ्गीन घडीमा उभिएका छौँ। पत्रकारिता नेपालकै इतिहासमा पत्रकारिताको अनुगमन गर्ने निकाय प्रेस काउन्सिल नेपालले अन्याय अत्याचार गरेको भन्दै कालो ब्यानर टाँगेर आज यसको मूल ढोकामा आज हामीले विरोध सभा गर्नुपर्ने एउटा दुःखदायी र एकदमै धेरै लाजमर्दो परिस्थिति सिर्जना भएको छ। र आज यो लाजमर्दो परिस्थितिमा सामना गर्न हामी तयार हुनु परेको छ। किनभने जब अन्याय धेरै हुन्छ, अत्याचार धेरै हुन्छ नि, तब त्यसको अवसान हुन्छ। र अहिले हामी यो प्रेस काउन्सिल रूपी संस्थाले वर्षौंदेखि गरिरहेको तजबिजी अधिकारमा वर्षौंदेखि गरिरहेको अन्याय र अत्याचारको निर्मूल गरेर उखेल्ने अभियानमा यहाँ जुटिरहेका छौँ। आज काठमाडौँमा मलाई लाग्छ 0 डिग्रीमा तापक्रम छ, त्यसका बावजुद पनि पानीमा रुत्दै जति साथीहरू यो न्यायको लडाइँका लागि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, त्यसका लागि म सङ्घर्ष समितिको तर्फबाट हृदयदेखि नै हार्दिक हार्दिक आभार गर्छु। हामीले मङ्सिर 2 गते प्रेस काउन्सिल नेपालले गरेको यो वर्गीकरण पारदर्शी भएन भनेर ज्ञापन आदरणीय अध्यक्षज्यूलाई ज्ञापन पत्र बुझाएका थियौँ। त्यसै गरी सूचना तथा सञ्चार विभागका महानिर्देशकलाई र पत्रकार महासङ्घका अध्यक्षलाई, जो पदेन प्रेस काउन्सिलको विधान बमोजिमको सदस्य हुनुहुन्छ, तर आज एक महिना बितिसक्दा उहाँहरूलाई हामीसँग वार्ता र संवाद गर्ने फुर्सद भएको छैन। उहाँहरूलाई प्रेस काउन्सिलको राजस्व पैसा दुरुपयोग गरेर हाम्रा विरुद्ध वक्तव्य जारी गर्ने साहस प्राप्त भएको छ। किनभने हिजो उठेका न्यायका आवाजहरूलाई उहाँहरूले दबाउने सफल भइरहनु भएको थियो। तपाईँ बहस गर्न तयार हुने कि नहुने? मेरो तपाईँलाई प्रश्न छ, तपाईँ बहस गर्न तयार हुने कि नहुने? हामी तपाईँसँग बहस गर्न भनेर तपाईँको प्राङ्गणमा आएका छौँ। अब आज भोलि मौसम कहिले खुल्छ, तपाईँ घाम लागेको दिन यो चौरमा बसेर तपाईँले गरेको वर्गीकरण पारदर्शी छ भनेर हामीसँग बहस गर्न सक्नुहुन्छ? मेरो तपाईँलाई चुनौती छ, लु आउनुहोस्, हामी तयार छौँ, हामी आन्दोलनकारीहरू तयार छौँ। तर तपाईँ अहिले एक महिनादेखि कहाँ हुनुहुन्छ? हामीले मन्त्रीज्यूलाई पनि निवेदन गऱ्यौँ। मन्त्रीज्यूलाई मैले हिजो भने मैले लेखेर पठाइसकेको छु, तर मन्त्रीज्यूलाई पनि म यहाँबाट आग्रह गर्न चाहन्छु, तपाईँले अब लेखेका भरमा हुँदैन कि तपाईँले मेरो जिम्मेवारी छैन भन्नुहोस्, होइन भने हामी एक महिना तपाईँलाई पनि ज्ञापन पत्र बुझाएको हामीले 20 दिन पुग्न लाग्दैछ।
ताला किन जाउँ? भित्र लगाइदिउँ, कहाँ छ त्यहीँ लगाइदिउँ न। भित्र एकजना चुकुल लाएर पनि
होइन,
छैन छैन।
ताल्छ फेरि ताल्छ।
पहिला झोला निकालौँ भन्छ।
साङ्केतिक।
यो राख्ने कि यहीँमा?
होइन, यहाँ खोलिहाल्छ
के हो जाने अब?
यो पनि ल्याउनु लागेन, त्यस कारणले
यहाँ आन्दोलन जान्छ। पर्दैन, सानो
यो होस् न, यो पनि हामीले लिएर आएको थियौँ, यो हो नि त कुरा।
त्यो खुलाको अर्थ हुँदैन, त्यो खुला
हजुर
जानकारी गराउनु भएन
होइन, जानकारी त अब हामीले त लायौँ सर, अब यति आउँछ।
लगाइसक्यो अब।
होइन, बाहिर छ नि त लाउने,
त्यो त सरप्राइज हो, अझ गेटमै लाउने हो,
बाहिर गेटमै बरु गेटमै लगाइदिन्छौँ, फेरि
बाहिर।
गेटमा लाउने हामी त यो यो कुरो भएन भने तल लाग्छ।
गेटमै थप्पा पारिदिन्छौँ हामी।
भनेका छौँ हामीले।
बाहिर जाने।
तपाईँहरू चाहिँ
त्यसरी सोच्यौँ हामी, त्यसरी सोच्यौँ होइन, विश्वास गऱ्यौँ होइन।
यो सरप्राइज हो, यो सरप्राइज हो, सरप्राइज हो
ए त्यस्तो त केही छैन।
यसरी त हामीलाई गाह्रो हुन्छ,
यो। यो त सरप्राइज, अब के के सरप्राइज हुन्छ हेर्नु है।
यस्तो त हामीलाई गाह्रो हुन्छ नि त साथीहरू, हामीले पनि जागिरी खानुपर्छ। तपाईँहरू आफ्नो पीडा चाहिँ गर्ने, अरूको चाहिँ पीडा बुझिदिनु पऱ्यो नि।
अध्यक्षको मात्रै हो,
बाहिर गइदिनु बाहिर
अध्यक्षको मात्रै हो। त अझ तपाईँलाई ठिकै भयो, तपाईँको चेम्बर खुलै हो अब।
बाहिर
तपाईँको
कहाँ गएको तिमीहरू?
पछि आउनेलाई चाहिँ ताला लाउनु नपर्छ भन्ने हो कि।
बाहिर गयो, बाहिर
जाउँ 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 जाउँ।
के अरे आउनलाई बाहिर कहाँ गएको?
कोही पनि छैन। कहाँ के ल ल गइदिनु। तपाईँहरूलाई गेटमा के भइदिनु
भएन।
पछि आउनु, पछि आउनु, पछि आउनु, पछि आउनु, पछि आउनु। कहाँ छ? कोही छैन। अनि कहाँ पछाडि? ल ल